हेलो हाई नमस्कार, म लाक्पा शेर्पा र अहिले तपाईँ हेर्दै हुनुहुन्छ कटिन अनलाइन टिभी। र योभन्दा अगाडिको भिडियोहरूमा मैले तपाईँहरूलाई विशेष गरी सगरमाथा सुभाष राई कृषि फार्ममा तपाईँलाई मैले उहाँको प्रगति विवरण मैले एउटा छोटो मात्रामा देखाएको थिएँ र फेरि यो नयाँ अर्को एपिसोडमा तपाईँलाई फेरि पुनः स्वागत गर्न चाहन्छु। र यो एपिसोडमा चाहिँ तपाईँहरूलाई म यो सगरमाथा सुभाष राई कृषि फार्मको सुभाषज्यूसँग भेटेर अनि उहाँलाई यो कफी सुरुमा फल फुल्छ, त्यसपछि फल लाग्छ र त्यसपछि पाक्छ अनि यसको प्रशोधन प्रक्रियाहरू कस्तो कस्तो हुन्छ भन्ने बारेमा उहाँसँग छोटो कुराकानी गरेको छु। कृपया तपाईँहरू प्रत्यक्ष गर्नुहोला। धन्यवाद। सुभाषजी नमस्कार।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ होला?
सन्चै हजुर।
ओके, तपाईँको यो फार्ममा फेरि पनि म यो दोस्रो एपिसोडमा आइपुगेको छु।
हजुर धन्यवाद।
अनि तपाईँको यो विशेष गरेर कफीको यो प्रगति विवरण त मैले अगाडि नै हेरिसकेँ। अनि अब चाहिँ तपाईँकोबाट म यो जान्न चाहन्छु र हाम्रो दर्शकहरूले यो जान्न चाहनुहुन्छ होला कि यो कफीलाई अब कसरी प्रशोधन प्रक्रियामा लाने, त्यो चाहिँ तपाईँले सुरुदेखि नै अलिकति बताइदिनुहोस् न। अब सुरुमा तपाईँले टिप्नुहुन्छ कि अथवा कसरी गर्नुहुन्छ, छोटो मात्रामा देखाइदिनुहोस् न।
यो पहिले त यो पाकिसकेको छ।
हजुर।
अब यो जुन देखिरहनु भएको छ यो हरियो, यो पाकेको छैन।
हजुर हजुर।
यो पहेँलो पहेँलो पाक्दै गरेको छ।
हजुर।
अनि यो रातो बनेको चाहिँ यो कालो कालो भइसकेको छ यो गाढो रङमा।
हजुर।
यो चाहिँ पाकिसकेको छ।
हजुर।
अब यसलाई चाहिँ अब पहिले टिप्नुपर्छ।
रातो रातो चाहिँ।
हजुर हजुर, रातो रातोलाई अब यसरी टिप्नुपर्छ तपाईँको।
हजुर।
यसरी यो भित्र तलैदेखि होइन कि।
हजुर।
यो जुन ठुटो देख्नु भएको छ यो टिपिसकेको। यसलाई चाहिँ यसरी टिप्ने हो।
ए हजुर, झुप्पै उखाल्नु भएन, टिप्नु भएन।
हजुर झुप्पै उखाल्नु। तल यदि तलबाट यो यसलाई निकाल्यो भने अर्कोपल्ट फेरि कम फल्छ।
हजुर।
त्यसै कारण यसलाई चाहिँ यसरी निकाल्ने। यो पाकेको पाकेकोलाई चाहिँ यसरी गर्ने।
ओके।
अनि एउटा भाँडा, हजुर हजुर, यो पाकेको पाकेकोलाई चाहिँ यो पाकेको गलेको चाहिँ अलिक आफै पुचुक पुचुक गरेर आउँछ।
माथिको दाना दाना टिप्नु पर्यो।
यस्तो सजिलो तरिकाले आउँछ। यसरी राखेर यसरी चाहिँ हामीले टिप्छौँ।
हजुर। अनि यो हरियो चाहिँ त्यतिकै छोडिदिने, फेरि पाक्दै गर्छ।
हरियो चाहिँ छोडिदिने, यो आफै यो पहेँलो पनि, यो जुन पहेँलो छ नि यो चाहिँ पाक्दै गरेको, यो अझै पाकेको छैन।
हजुर हजुर।
यो हरियो त हरियो भइहाल्यो, यो पाकेको छैन।
हजुर
त्यही भएर यो कालो यो गाढो गाढो चाहिँ यसरी टिप्ने, यो टिपिन्छ।
हजुर।
अनि यो टिपिसकेपछि चाहिँ अनि यसलाई चाहिँ अब यो टिपिसकेको छ, कति हुन्छ सबै बगानबाट टिपिसकेपछि चाहिँ यसलाई चाहिँ फेरि यसको प्रशोधन प्रक्रियामा गइन्छ। यसलाई चाहिँ अब आधुनिक तरिकामा चाहिँ अब पल्पिङ भन्छ, यसको छाला निकाल्ने, जुन छाला निकालिन्छ, यो छाला निकाल्नुपर्छ। यो यसको दुईवटा छाला हुन्छ।
हजुर।
यो तपाईँले देख्न सक्नुहुन्छ, यो यस्तो हुन्छ। यो पहिलो छाला भयो।
हजुर।
यसलाई चाहिँ पल्पिङ गर्ने भनिन्छ। यसलाई चाहिँ पल्पिङ मेसिन हुन्छ अहिले आधुनिक तरिका चाहिँ।
हजुर। हजुर।
यसलाई चाहिँ पुरा तपाईँले यसरी त्यो घुमाइसकेपछि त्यो पल्पिङ मेसिनमा राखिसकेपछि यस्तो निस्किन्छ। यो छुट्टै, यो बोक्रो छुट्टै जान्छ।
ए बोक्रा फ्याँक्ने कि फ्याँक्ने?
फ्याँक्ने, हजुर फ्याँक्ने, यसलाई चाहिँ फ्याँक्ने, यसले फ्याँक्ने।
हजुर। बोक्रा फ्याँक्ने अनि दाना चाहिँ।
अनि हजुर यो दाना चाहिँ अनि सुकाउने, सुकाइन्छ।
हजुर।
यो पहिला यसलाई चाहिँ नियमअनुसार चाहिँ 24 घन्टा चाहिँ यो टिपेको 24 घन्टाभित्र पल्पिङ गरिसक्नुपर्छ, छाले निकालिसक्नुपर्छ। छाले निकालिसकेपछि फेरि 36 घन्टा चाहिँ यसलाई फेरि एउटा भाँडामा डुबाउनुपर्छ पानीमा।
हजुर। हजुर।
डुबाइसकेपछि त्यो जुन कुहिन्छ, कुहिसकेपछि त्यसको यो लिएर एक किसिमको यो चिप्लो चिप्लो किसिमको हुन्छ।
हजुर।
यो चिप्लो चाहिँ सबै निस्किन्छ।
हजुर।
त्यसपछि त्यसलाई 4 दिन सुकाउने, त्यसपछि त्यसलाई चाहिँ सप्लाई गर्न मिल्छ। र यो भित्रमा एक किसिमको यो बोक्रा हुन्छ, पातलो बोक्रा हुन्छ, अझै बोक्रा हुन्छ, अझै तयारी भएको छैन।
हजुर। अझै बोक्रा हुन्छ। हजुर।
यो एक किसिमको पातलो बोक्रा हुन्छ। त्यसलाई निकालिसकेपछि अनि बल्ल त्यसलाई चाहिँ भुटेर अनि त्यसपछि कफी बनाउनलाई तयारी हुन्छ।
ओके।
ए हुन्छ, सुरु भयो। हजुर। जुन अघि हामीले टिपेको मैले देखाएँ, यसलाई चाहिँ अहिले हामीसँग त्यो मेसिन नभएको कारणले यो चाहिँ परम्परागत तरिका, पुरानो तरिका। यसलाई चाहिँ यसरी टिपिसकेपछि यसरी बोरामा राखिन्छ।
बोरामा।
बोरामा केही दिन राखिसकेपछि यो कुहिन्छ।
हजुर।
कुहिसकेपछि यसलाई अलिकति उ गर्नलाई गाह्रो साह्रो छ।
हजुर हजुर।
तर जब हजुर काँचोमा सुरुमा जब यो कुहाइसकेपछि यो यसरी बोरामा पुरा यो भित्र राखिसकेपछि यसलाई बन्द गरिन्छ।
काँचोमा सुरुमा बन्द गरिन्छ,
बन्द गरिसकेपछि केही दिन पछाडि चाहिँ अनि खोलिन्छ।
खोलिन्छ।
खोलिँदा चाहिँ यो त्यसको छाला सबै यस्तो भइसकेको हुन्छ।
वाउ, कुहेर बोक्रा कुहेर केलाउन सजिलो हुन्छ।
हजुर हजुर हजुर, हजुर केलाउन सजिलो। यो यस्तो हेर्नुहोस् त, यो यस्तो निस्किसकेको छ।
त्यहाँबाट दाना निस्किन्छ।
हजुर हजुर, एकदम यो केलाउन पनि सजिलो।
भनेपछि यो चाहिँ यो केलाउन सजिलोको लागि नै कुहाउने हो कि?
हो, एकदमै।
ए।
एकदमै यो केलाउन सजिलोको लागि।
हजुर।
अनि यसरी निकालिन्छ।
हजुर।
यसरी निकालिसकेपछि यसको बोक्रा चाहिँ फालिन्छ। यो
बोक्रा फालिन्छ। अब दाना चाहिँ के गर्नुहुन्छ?
बोक्रा हो।
हजुर।
केलाइसकेको यो देखिरहनु भएको छ यो।
हजुर।
त्यसपछि यसलाई चाहिँ यो बोक्रा चाहिँ फालिन्छ। यसलाई चाहिँ सुकाएर राखिन्छ।
दाना चाहिँ छुट्याइन्छ, अब बोक्रा फालिन्छ।
हजुर।
त्यसपछि दाना फेरि घाममा सुकाउनुहुन्छ। घाममा अथवा इलेक्ट्रिकमा केमा सुकाउनुहुन्छ?
यो चाहिँ घाममा, विशेष गरी घाममा।
घाममा।
अहिले चाहिँ पानी नपरेको कारणले त्यही भएको कारणले चाहिँ पानी नपर्दा केही समस्या छैन। त्यसलाई चाहिँ यसरी घाममा सुकाइन्छ। अब अहिलेको यो जुन तपाईँलाई यो छाला निकाल्ने, बोक्रा निकाल्ने तरिका मैले तपाईँलाई भनिसकेँ।
हजुर, हजुर हजुर।
अब यो चाहिँ निकालिसकेपछि अब यो बोक्रा यसरी फालिन्छ।
बोक्रा फालिन्छ।
अनि त्यसपछि यसलाई सुकाउनु।
यो दाना हजुर।
पनि सकियो। यो धोइ पनि सकियो। अब यसलाई चाहिँ यसरी पिजाएर यसलाई चाहिँ
सुकाउने। यसलाई कति दिन सुकाउनु पर्छ?
यो अलिकति हल्काउनु पर्छ सुक्दा।
सुकेर हल्काउनु पर्यो।
हजुर हजुर। अनि खास यो उसको नियमअनुसार चाहिँ 6-7 दिन सुक्नुपर्छ भन्ने छ त्यो अनुसार।
हजुर हजुर।
तर अब कतिको पानी रहन्छ यसमा त्यो अनुसार भर पर्छ।
ए, सुकाइमा भर पर्ने रहेछ।
हजुर हजुर। यो राम्रोसँग सुक्यो भने चाहिँ छिटो बिग्रिँदैन। र यसमा चाहिँ बढी चिसो भयो भने चाहिँ फेरि धेरै बिग्रिने सम्भावना हुन्छ। त्यस कारण यो छाला सुकेको भन्दा यो अझ राम्रो।
हजुर।
अनि अब यसलाई चाहिँ यो परम्परागत तरिका के गरिन्छ भने यो जब सुकिसकेपछि यसलाई मजाले सुकिसकेपछि ढिकीमा कुट्ने।
हजुर ढिकीमा?
हजुर ढिकीमा उसमा कुट्दा पनि हुन्छ, नभए ढिकीमा कुट्ने।
हजुर। हातले कुट्ने? हजुर।
ढिकीमा कुटिसकेपछि यसको बाहिरको त्यो छाला निस्किन्छ। यो छाला निस्केपछि फेरि यो भित्र चाहिँ मजाले सुकिसकेपछि यो छाला चुम्रिन्छ। के अरे यो भित्रको खानेकुरा चाहिँ चुम्रिन्छ।
हजुर।
अनि यो चाहिँ छाला निकाल्न चाहिँ सजिलो हुन्छ। त्यस कारण यो आवाज अहिले छुट्टै छ, तर जब सुकिसकेपछि यसको आवाज छुट्टै आउँछ।
हजुर हजुर।
हजुर, यसको आवाज चाहिँ एकदमै अलिक राम्रो खालको धोदै धोदै आवाज छ भने त्यो चाहिँ सर्ल्याङ सर्ल्याङ गरेर त्यो कराउँछ। त्यसलाई कुट्ने, कुटिसकेपछि चाहिँ परम्परागत तरिका चाहिँ अनि त्यसलाई चाहिँ अनि भुट्ने।
हजुर। हजुर।
भुटिसकेपछि अनि फेरि त्यसलाई चाहिँ जाँतोमा के अरे त्यसलाई चाहिँ पिँधेर पिसिसकेपछि अनि त्यसलाई चाहिँ खानालाई चाहिँ तयार हुन्छ।
पिस्ने। ओके, त्योभन्दा आधुनिक तरिकामा चाहिँ कसरी पिस्नुहुन्छ? मेसिनमा लाएर पिस्नुहुन्छ कि?
एकदमै यो आधुनिक तरिका चाहिँ यो छाला निकाल्ने पनि छुट्टै किसिमको हुन्छ, त्यो पल्पिङ भन्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ अब त्यसमा चाहिँ टिपेको 24 घन्टाभित्र त्यसलाई चाहिँ पल्पिङ गरिसक्नुपर्छ। पल्पिङ गरिसकेपछि अनि एउटा भाँडामा यस्तो चाहिँ सबै त्यो भाँडामा डुबाउनुपर्छ 36 घन्टा।
हजुर।
36 घन्टा डुबाइसकेपछि यो सबै त्यसको चिल्लो पदार्थ सबै फोहोरहरू सबै जान्छ। फेरि मजाले धोएपछि यसलाई सुकाउने।
ओके।
सुकाइसकेपछि अनि त्यसलाई फेरि यसको छाला निकाल्ने फेरि अर्कै मेसिन हुन्छ। अनि छाला निकालिसकेपछि फेरि त्यसलाई त्यसको छाला निकालिसकेपछि यसलाई फेरि भुट्ने अर्को किसिमको हुन्छ मेसिन।
हजुर।
अनि भुटिसकेपछि फेरि त्यसलाई पिस्ने अर्को किसिमको मेसिन।
ओके।
तयार हुनको लागि चाहिँ 2-3 वटा चाहिँ मेसिन चाहिन्छ।
यसको प्रोसेसिङ हुने रहेछ होइन?
प्रोसेसिङ चाहिँ हुन्छ।
भनेपछि सुरुमा पाकेपछि दाना टिप्ने, त्यसपछि पल्पिङ भन्नाले त्यो दाना र त्यो बोक्रा छुट्याउने, त्यसपछि अथवा त्यसलाई सिधै बोरामा राख्ने, 2-4 दिन कुहाउने बोक्रा।
हजुर। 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 परम्परागत तरिका चाहिँ।
हजुर, परम्परागत तरिका। त्यसपछि चाहिँ अनि फेरि यसरी यो दाना निकाल्ने बोक्रासँग।
हजुर।
त्यसपछि परम्परागत तरिकामा चाहिँ ढिकीमा कुटिने भयो, जाँतोमा पिसिने भयो।
होइन, जाँतोमा नपिस्ने।
हजुर।
त्यो ढिकीमा कुटिसकेपछि यसको यो बाहिरको छाला निस्किन्छ।
हजुर।
यो बाहिरको छाला निस्किन्छ, जाँतोमा चाहिँ पिन्ने मात्रै हो, ए, जाँतोमा पिस्यो भने चाहिँ यो सबै त्यसको छाला र ऊसँगै पिसिन्छ।
पिस्ने मात्रै। हजुर।
त्यस कारण यो चाहिँ ढिकीमा कुट्यो भने चाहिँ त्यसको सबै छाला निस्किन्छ।
हजुर।
अनि यो पातलो त्यो छाला निस्किन्छ। अनि त्यसपछि चाहिँ त्यसलाई त्यो छाला निस्किसकेपछि त्यसलाई केलाएर अनि त्यसपछि त्यसलाई मजाले भुट्ने। भुटिसकेपछि अनि त्यसलाई भुटिसकेपछि अनि त्यसलाई चाहिँ पिस्ने, पिसिसकेपछि चाहिँ अनि खानालाई तयार हुन्छ।
त्यहाँबाट चाहिँ परम्परागत तरिका।
परम्परागत तरिका। उसको चाहिँ फेरि आफ्नै 2-3 वटा मेसिन चाहिन्छ। यसलाई चाहिँ अब यसलाई छाला निकाल्ने फेरि अर्को मेसिन हुन्छ।
हजुर।
अनि त्यसपछि यसलाई भुट्ने छुट्टै किसिमको हुन्छ।
हजुर।
अनि त्यसपछि त्यसलाई फेरि त्यो मसिनो पार्ने चाहिँ छुट्टै किसिमको त्यो मेसिन हुन्छ।
ओके।
चाहिँ रेडी हुन्छ।
हजुर, धन्यवाद सुभाषजी, तपाईँको यो समयको बावजुद पनि तपाईँ व्यस्तता हुनुहुन्छ, हामीलाई थाहा छ तपाईँ यति धेरै तपाईँको व्यवसाय सम्हाल्नु परेको छ र पनि हामीलाई समय दिनुभयो। Thank you so much.
धेरै धेरै धन्यवाद कतिना टिभीलाई।
हजुर।
तपाईँ लाक्पा शेर्पालाई धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँ यो तपाईँ टाढादेखि पनि यस ठाउँमा तपाईँले यसरी जुन यो बोल्ने मौका तपाईँले आफ्नो मिडियामा दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
र तपाईँले यसो माया गर्नुभएकोमा, तपाईँले यसरी हामी यो बोल्ने समय दिनुभएको छ, अवसर दिनुभएकोमा, अनि यो जानकारी गर्ने यो अवसर दिनुभएकोले तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर, हस्, धन्यवाद।
हस्, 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 धन्यवाद। हस्।